त्यसै क्रममा मैले के थाहा पाएँ भने हजुर चाहिँ हाम्रो आदरणीय गुरु प्रेम चेतन ब्रह्मचारी गुरुको शिष्य होसिँदो रहेछ र प्रेम चेतन गुरु आफ्नो जीवनकालमा उहाँ चाहिँ दर्शकवृन्द, उहाँ चाहिँ नेपालमा त्यति बेलाको समयमा यो श्रीविद्याको पुनश्चरण गरेर श्रीविद्याको जुन साधना गर्नुभएको नेपालीमा अग्रणी स्थानमा हुनुहुन्छ। किन धेरैजना पनि हुनुहुन्थ्यो होला, तर सबैजना आफ्नो गोप्यताबाट बाहिर आउनु भएन। र बागलुङ कालिका देवीको जुन खाले उहाँले चाहिँ एउटा चाहिँ जागृत अवस्थामा आमासँगको उहाँको चाहिँ सम्बन्ध देखियो र त्यसको अहिले प्रभाव र त्यसको आशीर्वाद देखिन्छ। म कार्यक्रम सुरु नै गुरु प्रेम चेतन ब्रह्मचारी गुरुलाई सम्झन चाहन्छु, उहाँलाई पुनश्चरण गर्न चाहन्छु र मैले एउटा सानो प्रस्तुत गरेको थिएँ एउटा पुस्तक, यो गुरुलाई नै हजुरले ध्यानमा बक्सेला भनेर म भन्दा टक्राउन चाहन्छु।